ॐ श्री हरये परमात्मने नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीपङ्कजाक्षमुनिपादकृपैकपात्रं गोविन्ददेशिककृपाल सदात्मबोधं श्री श्रीनिवासगुरुवर्यमहं प्रपद्ये। ॐ श्री परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतगाथा, अनुष्ठान, उपासना, अध्ययन जे भनौँ यहाँहरूले श्रवण गरिरहनु भएको आज 22औं अध्यायसम्म श्रवण गरिसक्नु भएको छ। अब 23-24 अध्याय यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। पहिला कथाको प्रारम्भ गर्नुभन्दा अगाडि पुष्पाञ्जली गर्ने प्रचलन अनुसार यहाँहरूले यही सन्दर्भमा एउटा केही पुष्पाञ्जली ग्रहण गर्नुपर्ने हुन्छ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो पुष्पाञ्जली मिल्छ, सकिन्छ, भ्याइन्छ, हुन्छ भनेदेखि, छ भनेदेखि, सम्भव हुन्छ भनेदेखि पुस्तकमा चढाएर अनि श्री स्वस्थानी परमेश्वरी नमः भन्ने मनमा कि ओम नमः शिवाय भन्ने यस्ता महत्त्वपूर्ण मन्त्र मनमा धारणा गर्दै अब सुरु हुन्छ श्री स्वस्थानी परमेश्वरीको गाथा कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कसरी दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नु, तपाईँका छोरा आएपछि मलाई लिन पठाउनु होला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह भयो, त्यही पनि भिक्षा माग्न गएका आजसम्म पनि फर्केका छैनन्, जिउँदा छन् कि मरिसके त्यो पनि केही थाहा छैन। छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप गर्ने भिक्षुक श्री महादेवले रहेछन्। हे जगदीश्वर, मैले जानिन, मैले पिताजीलाई पूजा गर्न भनेर राखेको अक्षता मैले कसरी दिउँ, मैले त्यो नदिँदाखेरि मेरो हालत यस्तो भएको छ। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ, मलाई क्षमा गर्नुहोस्, अब मेरो रक्षा गर्नुहोस् कि यो प्राण हर्नुहोस् भन्दै आँसुका धारा बगाएर रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले थाहा पाउनु भएछ। महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त प्रभु, त्यो पनि हजुरकी पत्नी होइन र, त्यसलाई कष्ट दिनुभयो हजुरले, त्यो दिनु योग्य थिएन।
मलाई साह्रै दया लाग्यो हो। अब त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि श्री महादेवले भन्नुहुन्छ, यसै गर ल भनेर आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ, चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छन्। अनि आफूलाई भगवान विष्णुले बताएको सम्पूर्ण श्री स्वस्थानी परमेश्वरीको व्रत कथा उनलाई यो भनाइदिनु हो, यो म व्रत गराइदिनु भनेर पार्वतीको आज्ञा पाइसकेपछि सप्तऋषिहरूले हवस् भनेर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित सोधे क्या, यहाँ सबैभन्दा दुखी मान्छे को छ भन्दा हामी यहाँ त दुखी मान्छे तर कोही पनि छैनन्। ऊ त्यो पर सहरभन्दा बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मण चाहिँ बस्छिन्, तिनलाई चाहिँ साह्रै दुःख छ है। श्रीमान पनि बुढा थिए, ती पनि कता पैसा कमाउन गएको रे, तीर्थ गएको रे, उतै मरेछन्। छोरा पनि बाउ खोज्न भनेर गएको, त्यो पनि कहिले आउने हो। तिनी एक्लै छन्, खाने कुरा नि छैन, लाउने कुरा नि छैन, तिनी त्यस्तै छन्। अब त्यति भनेको सुनिसकेपछि सप्तऋषिहरू तिनकै घर पुगेछन्। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा, हेर्नुहोस् पिरा थाहा छ नि, पिरा बस्ने कुरा, पिरामा बसालेर हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन दिइबक्स्यो, आज्ञा होस् भन्दा सप्तऋषिहरू भन्नुहुन्छ, हे गोमा, तिमी असाध्यै नै दुखी छौ। त्यही दुखी भएको हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन भनेर आयौँ। अब तिमी एकाग्र भएर सुन, सत्ययुगमा हिमालय पर्वतकै पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नु, हात खुट्टाका नङ काट्नु, पवित्र हुनु, एक भक्त बस्नु, एक भक्ति एक छाक मात्रै खानु, एकचित्त हुनु, नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 जाति जातका फुलहरू, 108 र नाना उपचार तयार गरी आरसी यानि तामाको थालीमा ओम लेखेर गङ्गाजलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरको पूजा गरेर अनि कथा भन्न थाल्नु। कथा सुन्ने कोही नभए आफै भन्नु, आफै सुन्नु। आफ्नो वरपर रहेका खाट, सोफा, टेबिल, दराज, ब्याग, लुगाफाटा, पर्दा जे सुकै छन् ल है सुन, राम्रोसित ध्यान दिएर सुन भन्नु। हार्मोनियम, तबला के के छ ऊ त्यो बजाउने कुरा, के के छन्, बत्तीको बल्ब, ढोका, मोबाइल, अहिले त छन् मोबाइल छ होइन, त्यस्तै जे जे छन् तिनीहरूलाई सुनाउनु। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस्। अमुक भनेको चाहिँ थाहा नभएको क्या, त्यो भन्न नमिल्ने, कसको मनभित्र हृदयभित्र समयमा समस्या परेका हुन्छन्, के के पीडा परेका हुन्छ, हजुरहरूलाई सबैलाई भन्न मिल्दैन नि त्यो कुरो, होइन र? त्यसैले आफूले मनमा राखेर यस्तो चाहिँ कामना पूर्ण होस् भनेर भगवान्लाई वरदान माग्ने। अनि त्यसपछि अनि मेरो कामना यस्तो सिद्ध होस् भनेर भन्ने, होइन र? त्यो भनिसकेपछि परमेश्वरीको ध्यान गर्ने, स्तुति गर्ने, विश्वास गर्ने, भक्ति गर्ने, एकदम भावमय भएर देवीलाई ध्यानले सम्झिरहने। अब देवीको उहाँको स्वरूप रूप वर्णन गरौँ है त। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनं सर्वालङ्कारभूषितां नीलोत्पलधरं वामे दक्षिणे वरदां शुभां खड्गं चर्मं धरां चोर्दं वाम दक्षिणयो क्रमातः चतुर्भुजां च माम तत्र पूजयेद वृषकेतुनाम एवं ध्यात महादेवी स्वस्थानी जगदीश्वरी। पीतवर्ण सुवर्ण भन्दा पनि अति दिव्य मनोहर भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म नीलोत्पल हातमा लिएकी, चार बाहु भएकी। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी यही मेरो पनि पूजन गर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ। यस्तै स्वस्थानी परमेश्वरको ध्यान गरेर यस्तो मन्त्र पाठ गर्नु। नमस्ते स्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशी व्रत पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो यस्तो कामना सिद्ध होस् भनेर जे सङ्कट परेको छ त्यही चाहिँ भनेर त्यो सबै कुरा गङ्गामा लगेर बगाइदिनु, गङ्गे हर भनेर। र 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु, भजन कीर्तन गाउनु, हार्मोनियम बजाउनु, ओम नमो भगवते वासुदेवाय श्री स्वस्थानी परमेश्वरे नमः, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय भनेर शिवजीको भजन गर्नु, नारायणको भजन गर्नु, देवीको भजन गर्नु, गङ्गाको भजन गर्नु, गाईको भजन गर्नु, जयकार मनाउनु, जय भन्नु, आनन्दमग्न विभोर भएर हल्ला गर्दै कोठाभित्र बस्नु, हल्ला गर्नु, भगवानको नाम कीर्तनमा रुनु कराउनु, यताउता हेर्नु, परमात्मा परमेश्वरी के के को आफूले कल्पना गरेको छ त्यही त्यही देवी देवता आहा आउनुभयो भन्नु, खुसी हुनु, आँखाबाट आँसुका धारा चुहाउनु, हो मुटु भुक्क बनाउनु, मन भुक्क बनाउनु, आहा मेरो सम्पूर्ण समस्या उहाँले समाधान गरिदिनुहुन्छ भनेर आनन्द विभोर हुनु हो। यस्तो भक्ति भावना गर्नु जागरण भनेको त्यसो हो। अब हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको जस्तो पाउनु पर्ने हो त्यस्तै फल पाइन्छ। यही व्रतका प्रभावले गर्दा पार्वतीले श्री महादेव पति पाएकी थिइन्। अब हामी जान्छौँ, यति कुरा तिमीले अवश्य गरेछ है भनेर सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे जगदीश्वर, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही पनि छैन, केही कुराले म आतिथ्य केही गरौँ कि भनेर लागेको प्रभु केही पनि छैन। अब म पसलबाट केही केही किनेर ल्याउँछु है, पान किनेर ल्याउँछु भनेर अनि चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा कुड्का सुपारी आफूहरू बसेको पिरका मुनि छाडिदिए। लौ है, सोझाको सहारा दैव। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायं सप्त ऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। ल है, अब यहाँहरूले अब 24 नम्बरको अध्याय, 24 नम्बरको एपिसोड, 24औं नम्बरको 24औं खण्ड, 24औं सोपान यहाँहरूले अब श्रवण गर्न सक्नुहुनेछ। अत चतुर्विंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्त ऋषि आएका छन्, यो धागोको पान देऊ त, यो साटौँ, तिनीलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दिए, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन त, जो भएको हिजै बेचिसकिहाल्यो, नपत्याए हेर त भनेर पानको भाँडोमा लगेर देखाएको। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भने, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिन भनेर त्यसो भन्दा भन्दै यस्तो अवस्था भएको हो। त्यसैले हजुरले लाज नमानिकन हजुरले यो त्यसै लानुहोस्, हजुरले पैसा दिनु पनि पर्दैन, यो लरिया पनि लानुहोस्, यो पान पनि लानुहोस् भनेर अनि ऋषिहरूलाई खाना दिनुहोस्, केही पनि चाहिँदैन, तपाईँ धन्य हुनुहुन्छ, हजुरलाई नमस्कार प्रणाम भनेर हात जोडी बिन्ती गरेर अनि त्यहाँ भइसके जति छ नि भाँडाभरि थियो, आधाभन्दा बढी चाहिँ पान ल्वाङ सुपारी सम्पूर्ण एउटा भाँडामा राखेर लौ लिएर जानुहोस् भनेर आतिथ्यको लागि, सप्तऋषिहरूलाई आतिथ्यको लागि भनेर दिए।
घरमा आउँदा त सप्त ऋषिहरू गइसकेछन्, अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गरौँ भनेको म पापिनीको हातबाट पान पनि खानु पर्ला भनेर गइसकेछन्। हरि शरणम। धिक्कार रहेछु भनी विस्मात गरेर साह्रै पिर मानी रुन लागिन्। अब के गर्नु त, यस्तै रहेछ मेरो भाग्य, मलाई विधाताले जन्मनाको साइतमा यस्तै लेखेका रहेछन्, अब मैले जस्तो पनि भोग्नुपर्छ। के गर्ने, मानिसको जन्म पाइसकेपछि जस्तो पनि व्यक्तिले जे पनि सहनुपर्छ। मानिस दुःख सहन, दुःख खप्नलाई आएको, सुख प्राप्त गर्ने, दुःख सहने, मानिसको दुईटा कर्तव्य छ। अब यसो कुतुरले बढाएर अब उहाँहरू बसेको ठाउँ अब पिरा फेरि किन त्यत्तिकै हजार बजार पार्नु भनेर यता राखौँ भनेको त पिरा उगारेर यसो उठाएर हेर्दा त पिरा मुनि सर्लक्क यत्र यत्र सुनका डल्ला रहेछन् 7वटा। यति भइहाल्यो 7को सुनका डल्ला, ठुला ठुला कागतीका दाना जत्रा ठुला ठुला थिए, सर्लक्क त्यहाँ राखिदिए। आहा, अब त्यति भइसकेपछि यसो काम गर्नलाई, यसो किनमेल गर्नलाई त पैसा त त्यो बेचेर आउने भइहाल्यो। अनि अब उनले व्रत गर्न सुरु गरिन्। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु सम्पूर्णलाई तिनीहरूलाई नै कथा सुनाउने। अब त्यसो गर्दा चन्द्र ज्योतिनगरका गोठाला केटाकेटीहरूले पनि यसो त्यहाँबाट घरबाट यसो झ्यालको त्यो के थियो र घर भने, घर त्यस्तो गतिलो, यस्तो ढोका, यस्तो त्यो भित्तो केही पनि होइन, सबै त्यो घर जस्तो मात्रै थियो बिचरा, त्यो झुपडी मात्रै यसो च्यातेर यसो गरेर हेर्दाखेरि त्यहाँ देखिन्थ्यो। त्यही भएर के के न के गर्न थालेको होलान् भनेर उनीहरूले हेर्थे। अनि खरको भित्ता च्यातेर च्याउन लागे, बिछ्यौना उइटा चर्खा धनु सामान्य राखेर एक्लै बरबराइरहेको रहेछ। के भने हो के भने हो गोमा ब्राह्मणीले, किन एक्लै कराएकी होला भनेर सोधे भएर फेरि। अनि गोमाले भने, बालकहरू हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर्नु भनेर उहाँले आज्ञा भएको अनुसार मैले त्यही गर्न लागेको हुँ, त्यसैको कथा भनेको भनिछन्। व्यर्थै कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म पागल भएको पनि होइन, सुन्ने कोही नहुनाले यस्तै ओछ्यानहरू यहीँ वरिपरि जे जे छन् तिनीहरूलाई सुनाएको। किन थाहा छ? जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत। जले विष्णु थले विष्णु, कण कण व्यापी भगवान त्यो कृष्ण कतै पनि गएको छैन। सा कृष्ण क्वापि नो गता, त्यो कृष्ण काहीँ पनि गएको छैन, ती कृष्ण कतै गएका छैनन्, यहीँ छन्। कृष्ण मात्रै छैनन्, यहाँ ओर्नी ओछ्याउनीमा जीव जीवात्माहरू पनि अनेक किसिमका रहेका छन्, प्राणीहरू रहेका छन्, त्यो हाम्रो आँखाले देखिँदैन, तर गुप्त रूपमा बसेका छन्। तिनीहरू नै मेरा श्रोता हुन्, त्यो भगवान नारायण मेरा श्रोता हुनुहुन्छ। किनभने जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत। त्यो भगवान विष्णु त सबैतिर छ नि, विष्णुमय जगत हो यो। भगवान नारायणलाई सुनाएको, शिवजीलाई सुनाएको, देवी दुर्गालाई सुनाएको, लक्ष्मी मातालाई सुनाएको, दुर्गा भगवान भवानीलाई सुनाएको, सबैलाई सुनाएको। उहाँको त्यो भावना त्यस्तो थियो। अनि त्यो केटाकेटीहरूले खाजा लिएर आएका हुन्छन् नि, त्यो खाजा पनि त्यहीँ राखिदिएर गएछन् बिचरा, यसलाई खाओस् खाओस्, अब यसको केही छैन, के गर्ने, दया गर्थे। अनि गोमाले भनेको कथा पनि त्यो केटाहरू त्यही गोठाला गोठाली भनौँ न, केटाकेटीहरूले पनि सुन्थे। अनि परमेश्वरको कृपाले गोठाला गोठाली केटाकेटीहरूले पनि घाँस खोज्नलाई टाढा जानु परेन, गाईबस्तुलाई पनि नजिक नजिकै गएर घाँस चर्नलाई सजिलो भयो। अनि गोमालाई पनि अन्न र द्रव्य बढ्दै गयो, किनभने भोलिपल्ट पनि उनीहरूले ल्याउन थाले, खानेकुराहरू ल्याउन थाले नि। ओहो, कसैले वस्त्र ल्याउँछ, कसैले खानेकुरा ल्याउँछ, कसैले अलिकति दाउरा ल्याइदिन्छ। गर्दै जाँदा उनको पनि बढ्दै गयो द्रव्य साधन। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्रले, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर है, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर है। जगदेश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्तै श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार। श्री महादेवको पनि स्तुति गरेर अर्घ्य दिन उठेर आफ्नो शिरभन्दा माथिबाट अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनेर अलि पर राखिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टोप्लुक्कै आइपुगे। बाहिरबाट भन्न थाले, हे माता, ए गोमा माता, कता हुनुहुन्छ आमा भनेर बोलाउँछन्। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? पति हेर कसरी रातमा आइपुग्यो भनेर भनेपछि नवराजले भन्नुहुन्छ, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको आँखा भाँचिएछ, लडेर त्यहीँ प्राणान्त भएछ। मलाई त्यहाँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, त्यहाँ केही अस्तु यानि हाडखोड मात्रै रहेछ। त्यो बटुलेर गङ्गामा प्रवाह गरेँ अनि दशगात्र श्राद्ध पनि गरेँ। घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ र घरमा आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनेर टन्न द्रव्य लिएर यो घरसम्म आइपुगेँ। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षको उमेर हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि त मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथलाई एक्लै कता गयौ नि, तिमी बिना यो जीवन कसरी राखौँ भनेर मूर्छा पर्दै छातीमा मुड्कीले हान्दै पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक गर्नु पर्दैन, यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि नमर्ने को छ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्मने ध्रुवं जन्म जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म, ल यो उठेन यहाँ अहिले। ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। हे अर्जुन, भगवान कृष्णले भन्नुहुन्छ, जातस्य हि मृत्युर् जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च। कोही मर्यो भने पनि त्यो जन्मिन्छ, कोही जन्म्यो भने पनि त्यो मर्छ। यो एकदम ध्रुव सत्य कुरा हो। त्यसैले तिमीले आफन्त इष्टमित्र त्यो बाणले हानेर यो सङ्ग्राममा, यो रणसङ्ग्राममा मार्दाखेरि तिमीले केही दोष मान्नु पर्दैन, त्यसको भागीदार म भइहालेँ। तिमीले कुरै बुझ्दैनौ यार, के गर्ने आफ्नो साथी। हे अर्जुन, हान न बाण, खुरु खुरु हाँड, होइन? यो मर्ने र बाँच्ने कुरा तिमीभन्दा टाढाको कुरा हो, त्यो त मलाई थाहा छ नि, मैले भनेपछि मान न। हेर्नुहोस्, गीता भनेको के हो? गीता भनेको इसारा हो। अनेक प्रकारले इसारा गर्नुहुन्छ, यो भनेको यस्तो, यो भनेको यस्तो भनेर सूत्र भन्नुहुन्छ। सूत्र धेर चाहिँदैन नि, व्याख्या चाहिँ धेर हुन्छ, सूत्र थोरै हुन्छ। इसारा, मान्छेले आँखाको एउटा इसारा गर्छ, ओठले अलिकति ओठले बोल्छ मान्छे, नाकले नि बोल्छ, ए कस्तो नमिठो गर्छ, आँखाले यसो यस्तो गरेर आँखा सन्काउँछ नि। आँखाको भाका बुझ्नुपर्छ, आँखाको भाका बुझ्यो भने त्यो मान्छे फस्दैन।
यति याद गर्नु होला। आँखा भने त्यस्तो अर्कोको मान्छेको खराब मान्छे र राम्रो मान्छेको आँखाबाट थाहा पाइन्छ। आँखाको भाका बुझ्नु। यहाँ नमर्ने कोही पनि छैन। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च। यो यसरी बुझ्नुपर्छ। त्यसैले सबैले मर्नुपर्छ। अतः अब तपाईँले मेरो मुख हेर्नुपर्छ। म छँदैछु नि, पिताजी त जानुभयो, जसको पनि घरमा जो पनि मर्छन्, यो पिर मान्नु पर्दैन। हे आमा, म एउटा तपाईँलाई अर्को पनि कथा भन्छु, हजुरहरूले ध्यान दिएर सुनिबक्सेला। एकजना गाउँमा एकजना मानिसको, एउटा गाउँमा एकजना मानिसको छोरा मरेछ। छोरा मर्यो, मरिसकेपछि साह्रै दिनहीन पीडा, धुन्धान, सङ्कट अनेक त्यो मनमा पर्यो नि, पीडा पर्यो, शोक पर्यो, अब साह्रै शोक पर्यो। अहिले भर्खर भगवान् बुद्धलाई मैले यही कतै आश्रममा देखेको थिएँ। अब म बुद्ध कहाँ गएर छोरोलाई जीवित पारिदिनुहोस् भन्छु भनेर छोरो जीवित बनाउनु भनेर जानुभयो। आहा, आउनुभयो रुँदै रुँदै पाउमा पर्नुभयो। हे प्रभु, हजुर किन सवारी भएको, किन अधैर्य हुनुहुन्छ, किन लुलो हुनुहुन्छ हजुर? कत्रो के समस्या पर्यो भन्नु, शोक परेको जस्तो छ। हो प्रभु, मेरो छोरो आज नै अहिले बिहान मर्यो, मरिसकेपछि हजुरले बचाइदिनु होला भनेर म आएको। ठिकै छ त, म बचाइदिइहाल्छु नि है तेरिका, अलि चाँडो गरे भए चाँडो हुन्थ्यो, अहिले भए पनि केही भएको छैन, म तिम्रो छोरा बचाइदिन्छु, तर तिमीले एउटा काम गर्नुपर्छ। के काम? हो, अब तिमीले चाहिँ यो गाउँभरिमा जसको घरमा मान्छे मरेको छैन, जो भए पनि त्यो घरमा मान्छे नमरेको घरको तिल लिएर आउनु, त्यो तिल ल्याएर त्यसो मुखमा हालिदिनुपर्छ, जुरुकै उठ्छ, केही फरक पर्दैन, ठिक्क गर्नुपर्छ, लु आउनुहोस्, लु जानुहोस्। ए हे, त्यसो भए ल ल ल ल। एउटा घरमा गएर सोध्नुभयो, ए बा, यो घरमा मान्छे मरेका छन् कि छैनन्? मरेछ बा, परार मेरो श्रीमती मरेकी छे, म त एक्लो भएर बसेको छु। एहे, लौ त्यसो भए पल्लो घरमा गए, यो घरमा त मेरो एउटा नाति थियो, नातिलाई करेन्ट लागेर मरेको छ। ओहो है तेरिका। अलि पर गए, मेरो घरमा त बुहारी मरेकी छन्, परार 3 साल भो। अलि पर घरमा गए, हाम्रो घरमा त हजुरआमा बित्नु भएको आज 5 वर्ष भो। अलि पर गए, हाम्रो यहाँ गाउँमा त भर्खर आजकै दिन ऊ लास लिएर गइरहेका छन्, हाम्रा हजुरबा बित्नुभयो हाम्रो यहाँ त भनेर प्रत्येक घर घरमा 5-6 वर्ष, 6-7 वर्ष, 8-9 वर्ष, 2 वर्ष, 1 वर्ष, पोहोरको साल 6 महिना 5 दिन यस्तो आजको दिन गर्दै लाँदा मान्छे नमरेको घर त भेट्दै भेटेनन्। भरे आउनु है भनेको थियो, भरे गए, सबै घुमेर भेट्यो त बाबु? भेटेन प्रभु, कस्तो पऱ्यो भने औषधि नै भेटिएन। मान्छे नमरेको ठाउँै हुँदैन, मान्छे मर्छन्, जन्मेपछि मर्छ, जन्मकै दिनमा मान्छे मर्ने पनि त्यो भावीको लेखान्तले आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यापि सृज्यन्ते गर्भस्थस्यैव देहिन। यी पाँचवटा कुरा, आयु, त्यसको आयु कति छ, कर्म के के गर्छ, सम्पत्ति कति कमाउँछ, विद्या कति पढ्छ, कस्तो विद्या पढ्छ, के के पढ्छ, पढ्छ कि पढ्दैन, अविद्यामा रहन्छ कि विद्या पढ्छ थाहा हुँदैन त्यो विद्याका कुराहरू। अनि निधन कुन तरिकाले मर्छ भन्ने कुरो पनि थाहा हुँदैन। टोयलेटमा ठेस लगाएर नि मर्न सक्छ, ढोकामा ठेस लगाएर नि मर्न सक्छ, भर्याङबाट ओर्लिँदा अथवा उक्लिँदा नि मर्न सक्छ, आफ्नै खुट्टाले आफैलाई जोडिएर जोल्ठिएर त्यो त्यहीँ आँगनमा मर्न सक्छ, केही पनि फरक पर्दैन। त्यही भएर कुन तरिकाले मर्छ भन्ने त्यो गर्भमा प्रवेश गरेकै दिनमा पनि यही कुरा ठ्याक्कै प्रवेश गरेको हुन्छ, यो पाँचवटा कुरा। त्यसैले तिमीले पिर नमान, तिम्रो छोरो अब नआउने भयो नि त, तिमीले औषधि ल्याउन सकेनौ, कारण के त? नमर्ने मान्छे हुँदो रहेछ, जसको घरमा पनि मान्छे मरेका हुन्छन्, तिम्रो नै त्यस्तै भयो। अलि सानो उमेरमा मरेको देख्दाखेरि तिमीलाई पिर लाग्यो होला, उसको लेखान्त नै सानो उमेरमा मर्ने थियो होला। अब हामीले भनेर हुँदैन, यो मृत्युको बात हामीले थाहा नै पाउँदैनौँ। भनिसकेपछि आनन्द मन गरेर गएर छोराको सद्गत कर्म गरेर आएको थियो अरे आमा, त्यसैले पिर नमान्नु होला। अनि खोइ त बुहारी देख्दिनँ त, कता गइन्? अनि यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो म नहुँदा? खानापिना कसले दियो? कति कष्ट भयो होला? फेरि तपाईँ यस बेलासम्म नसुधेर के गर्दै हुनुहुन्छ? यत्रो रात परिसक्यो, 1-2 बजिसक्यो रातिको। अनेक पुष्प र धूप चन्दनले त्यो सुगन्ध आइरहेको छ यहाँ, किन यस्तो कसरी भइरहेको छ? के पुण्य कार्य गर्नुभयो कि क्या हो आमा? लौ न लौ भन्नुहोस् न हो। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारणा गरेर भने, हे नवराज, थाकेर आएको, भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ अनि मात्र कुराकानी गरौँला भनेपछि पहिला खान दिइसकेपछि अब भन्न लागिन्, हे पुत्र, तेरी स्त्री चन्द्रावतीले तँ गइसकेपछि केही दिन बसेर म पनि अब घर जान्छु, यहाँ खानेकुरा केही पनि छैन, तपाईँले घरको राम्रो हेरचाह गर्नु, छोरो आएपछि मलाई लिन पठाउनु भनेर ऊ गइहाली। म त एक्लै छु, कोही पनि छैन, बुढेसकालमा श्रीमान पनि छैन, बुढेसकालको छोरो हो, तिमी पनि छैनौ, अब मलाई त्यही दुःख लागिरहेको छ। यस्ता बुढाबा पनि हजुरबा जस्ता थिए, हजुरबा नि गइहाल्नुभयो। अब तिम्रो दुःख नाश होला भनेर उपदेश सप्तऋषिहरूले दिएर अनि उनले बताए अनुसारको स्वस्थानी परमेश्वरीको व्रत अनुसन्धान अनुष्ठान गरेर आज यो अवस्था आइपुगेको हो। तिम्रो दुःख नाश होला भनेर मैले पनि यो व्रत गरेँ, त्यसैले मेरो कष्ट दरिद्रता सबै नाश भयो। स्वस्थानी परमेश्वरीको व्रत बसेकी थिएँ, मेरो त्यो मनोरथ पनि पूर्ण भयो। अब तँलाई पनि उनको महिमा बताउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख शान्ति पाएर अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो, रातभरि त्यही कथै कथा भएछ। नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु भनेर गङ्गामा गई स्नान गरिसके। हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट हुनुभयो। हरि र हर एउटै शरीर रूप धारण गरेर भगवान प्रकट हुनुभयो, भगवान नारायण र शिवजी। तेरी माताले गरेको स्वस्थानी परमेश्वरको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ, यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन् बाबु। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तँ त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई नै दिउँला, राजा होलास् भनेर वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न थाले। यौ त हो शङ्ख कपाल भूषित करौ, माला अस्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, श्री शैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरि, हे विष्णु, हे हर, हे शिवजी, हरिहर। हातमा शङ्ख र कपाल लिने, शङ्ख पाञ्चजन्य शङ्ख, कपाल भनेको टाउको लिने, टुप्पीवाला टाउको, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने वृषभ साँडे र गरुडमा रहने तीन नेत्र शिवजी, दुई नेत्र भगवान नारायण, बलिको यज्ञ भगवान विष्णुले, दक्षको यज्ञ शिवजीले, श्रीवत्स चिन्ह भएको गङ्गा धारण गरेका पार्वती शिवजीका लक्ष्मीका स्वामी भगवान नारायण भएका यस्ता हजुरहरू मेरो समस्त पापहरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। धेरै सधैँ सधैँ हजुरको मैले भक्तिमा मेरो चित्त लागिरहोस्, भक्ति गरिरहन पाऊँ, यस्ता अनेक स्तुति बिन्ती गरिसकेपछि हरिहर त्यहीँ अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भए।
एकदम शक्तिशाली भए। अब घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आँखा मिच्दै आश्चर्य मान्दै सोधिन्, होइन नवराज, तँ आज अत्यन्त तेजवन्त देखिन्छस् हँ? त्यसैले हो कि मेरो चित्तको भ्रान्ति हो कि के हो? म त देवराज इन्द्रभन्दा पनि पो तेजवत देखिरहेको छु त, के हो यस्तो? यति आमाले भनेको सुनि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएको हो। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, स्वस्थानी परमेश्वरले सदैव तिम्रो कल्याण गरून् भनी सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 8 8 गरेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिनुभयो। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा टाउकै लगेर दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे भन्ने सम्मका कथा यो 24औं अध्यायमा परिपूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम चतुर्विंशोऽध्याय। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। सर्वं श्री स्वस्थानी देव्यार्पणमस्तु। ल सबैले पुष्पाञ्जली पुस्तकमा राखेर अब ढोगिदिने, आफ्ना मनमा लागेका सङ्कट परेका साह्रै पीडादायक कुरा त्यस्ता केही छन् भने ती नाश होस् है देवी भनेर कामना गरेर पूजा गर्ने। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।